नमस्कार दर्शकवृन्द, कार्यक्रम शिक्षा संवादमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनले शिक्षा सम्बन्धी कार्यक्रम शिक्षा संवाद विगत केही महिनादेखि सञ्चालन गर्दै आइरहेको छ। यो शिक्षा संवाद कार्यक्रममा हामीले विभिन्न विद्यालय, कलेज र युनिभर्सिटीका पदाधिकारी लगायत शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूसँग शिक्षाकै सवालहरूका विषयमा हामी कुराकानी गर्दछौँ। आज हामीले नेपालमा इन्जिनियरिङ शिक्षा कतातिर मुखरित भइरहेको छ, इन्जिनियरिङ पढ्नका लागि हामीले गर्नुपर्छ के, खास गरी इन्ट्रान्स एक्जामको प्रिपरेसन गरिरहेका विद्यार्थीहरूले कुन कलेज छान्ने, कुन विषय छान्ने र वास्तवमा इन्जिनियरिङ शिक्षाको भविष्य कतातिर जाँदैछ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग एकजना चिर परिचित व्यक्तित्व हुनुहुन्छ। धेरै विद्यार्थीहरूलाई प्राध्यापन गरेर इन्जिनियर बनाइसक्नुभएका यहाँहरूले चिन्नुहुने व्यक्तित्व पारिश्वर आचार्य हुनुहुन्छ, जो एक्मी इन्जिनियरिङ कलेजका सहप्राचार्य पनि हुनुहुन्छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सन्चै हुनुहुन्छ?
मलाई ठिक छ, मलाई ठिक छ। सरसँग बसौँला, कुराकानी गरौँला भन्ने जमर्को गरिराखेको थिएँ। आज समय अवसर मिल्यो, आभारी छु।
तपाईँलाई पनि धन्यवाद।
अब खास गरी चाहिँ अब सर चाहिँ धेरै अगाडि एउटा राम्रो विद्यार्थी पढाइ सकिसकेपछि अन्य क्षेत्रमा नगएर यो शिक्षा क्षेत्रमै कसरी आउनुभयो?
यो जीवनको विभिन्न मोड हुँदो रहेछ। मलाई सानैदेखि नै अलिकति जुन हामीलाई पढाउने शिक्षकहरू, मेरो विशेष गरी एकजना झविन्द्र पाण्डे भन्ने सर हुनुहुन्थ्यो, उहाँकोले जुन सिकाउनु भयो, अगाडि बढाउनु भयो र जसरी उहाँ हामीलाई गाइडलाइन दिनुभयो, उहाँलाई मैले सत्य सम्झने र उहाँलाई देखेर उहाँको अनुसरण गरेर मलाई सानैदेखि नै शिक्षक बन्ने मन थियो। खास गरी त्यसमा पनि म्याथ टिचर, उहाँले चाहिँ म्याथ र साइन्स पढाउनुहुन्थ्यो, साइन्सको टिचर हुनुहुन्थ्यो। उहाँको प्रेरणाले गर्दा म सानोदेखि नै शिक्षक हुनुपर्छ भन्ने मान्यता बोकेका थिएँ।
अनि सरले चाहिँ नि यो हाम्रो त्यति बेलाको एसएलसी भन्ने कहाँबाट सक्नुभयो?
मैले अर्घाखाँची जिल्लाको सरस्वती मावि सुरेथुमबाट 2047 सालको एसएलसी दिएर म चाहिँ 2048 सालमा म पास भएको फर्स्ट डिभिजनमा।
भनेपछि देशमा राजनीतिक परिवर्तनसँगै यहाँ पनि काठमाडौँ छिर्नुभयो।
हजुर एकदमै। 2047 सालको आन्दोलनमा त्यतिखेर हामी विद्यार्थी राजनीति पनि गर्थ्यौँ। म प्रारम्भिक कमिटीको सचिव पनि थिएँ सुरेथुम स्कुलको। त्यो आन्दोलनको बेलामा आन्दोलनलाई सपोर्ट गर्ने, नेताहरूलाई राख्ने, पाल्ने, अहिलेका जल्दा बल्दा नेताहरू पनि हाम्रो गाउँघरमा आउनुहुन्थ्यो, उहाँसँग बसेर सहकार्य गर्थ्यौँ। उहाँहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, हामी बाहिर थियौँ र त्यतिखेर पनि आन्दोलनलाई चाहिँ हामीले परिचालन गर्ने क्रममा हामीले सहयोग गरेको थियौँ।
अनि जस्तो यहाँ काठमाडौँ आउनुभयो, अनि काठमाडौँ आइसकेपछि यहाँले यो आफ्नो शैक्षिक यात्रालाई कसरी अगाडि बढाउनु?
हजुर, म जब काठमाडौँ आएँ, आइसके पछाडि मैले अमृत साइन्स क्याम्पसबाट, जसलाई हामी अस्कल भन्छौँ, आइएससी र बिएससी मैले त्यहाँबाट पुरा गरेँ। त्यो पुरा गरिसके पछाडि मैले 2 वर्ष गाउँमा एउटा स्कुल खोलेर 2 ब्याच एसएलसी पास गराएर फेरि म पढ्न काठमाडौँ आइपुगेँ।
गाउँ भन्नाले उहीँ अर्घाखाँची,
अर्घाखाँची जिल्लामै पुगेँ। 2 वर्ष त्यो 7 क्लाससम्म चलेको स्कुल थियो, त्यसलाई अपग्रेड गरेर हामीले चाहिँ एसएलसीसम्म लैजाने भने 8, 9, 10 हो होइन, पुरानो स्कुल थियो, त्यसलाई अपग्रेड गऱ्यौँ 3वटा।
भनेको नयाँ स्कुल खोल्नुभयो कि पुरानै स्कुल अपग्रेड गर्नु?
पहिला त्यसलाई चाहिँ कस्तो थियो भन्दा निम्न माध्यमिक विद्यालय थियो, त्यसलाई माध्यमिक विद्यालयतिर लिएर गयौँ। त्यसको लागि त्यतिखेर मलाई पढाउने सर हुनुहुन्थ्यो, उहाँले तिमीले 2 वर्ष जति सेवा गर्ने हो भने मैले यसलाई अपग्रेड गर्छु भन्नुभयो। मलाई पनि यो समाजप्रतिको मेरो दायित्व पनि जस्तो बुझेर म फेरि अर्घाखाँचीमै पुगेँ। 2 ब्याच एसएलसी सकाएर फेरि म मास्टर्स गर्न काठमाडौँ आइपुगेँ र किर्तिपुरबाट मैले एमएससी इन म्याथमेटिक्स सकाएँ।
यस।
त्यस पछाडि म चाहिँ टिचिङ यात्रामा, मेरो म्याथमेटिक्सको टिचिङ यात्रामा म सुरु गरेँ। सुरुको 1 वर्ष जति म चाहिँ विभिन्न कलेजमा पढाएँ। त्यसको 1 वर्ष पछाडि म 2058 सालदेखि एक्मे इन्जिनियरिङ कलेजमा आबद्ध छु र आजको दिनसम्म त्यही संस्थाको सहप्राचार्य र सहप्राध्यापकको रूपमा कार्यरत छु।
भनेपछि यही कलेजमा पनि सरको एउटा लामो इतिहास, झन्डै 25 वर्ष समय सरले एक्मीमै बिताउनु भयो।
हजुर,
अनि जस्तो एक्मी इन्जिनियरिङ कलेज यहाँहरूले सुरुमा सुरुवात गर्दा त त्यति बेला विद्यार्थीहरूले त्यहाँ पढ्न नपाउने अवस्था त प्रशस्तै हुन्थ्यो नि।
सुरुको ब्याचमा म जुन बेला 2058 सालमा कलेज प्रवेश गर्दै गर्दा एक्मे इन्जिनियरिङ कलेजले कम्प्युटर इन्जिनियरिङ चलाएको थियो र त्यतिखेर सिट पाउन गाह्रो थियो, मन्त्रीको समेत सोर्स लाग्थ्यो र त्यतिखेरका तत्कालीन मन्त्रीका छोराछोरीले पनि हाम्रो कलेजमा विद्यार्थीहरू पढाएको थिए। त्यति धेरै चाम थियो त्यो बेला। सिभिल इन्जिनियरिङको चाम त्यो बेला धेरै कम थियो।
यहाँहरूले सीतापाइलामै सुरु गर्नुभयो?
हो, हामीले सीतापाइलामै सुरु गऱ्यौँ।
अनि यो त जस्तो पूर्वाञ्चल विश्वविद्यालयले सम्बन्धन दिएको इन्जिनियरिङ कलेजमा यो सुरुवातमै दिएको?
हो, सबैभन्दा पहिला हामीले चाहिँ पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको हौँ। योभन्दा पहिला हाम्रो कान्तिपुर इन्जिनियरिङ कलेज त्यही सीतापाइलामा सञ्चालित थियो। त्यो चाहिँ आफ्नो बिल्डिङमा धापाखेल ललितपुरमा सरिसके पछाडि त्यो स्पेस खाली भयो। त्यस पछाडि हाम्रो सरहरूले अर्को एउटा कलेजको स्थापना गरौँ भन्ने लाग्यो र त्रिभुवन विश्वविद्यालय अन्तर्गत थियो केही सीता कान्तिपुर इन्जिनियरिङ कलेज। त्यस पछाडि उहाँहरूले चाहिँ पूर्वाञ्चलबाट एफिलिएसन दिएर फेरि इन्जिनियरिङ कार्यक्रम नै सञ्चालन गर्नुभएको हो।
जस्तो अहिले यहाँहरूको कलेजमा के के कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
हाम्रोमा अहिले सिभिल इन्जिनियरिङ 144वटा कोटा है, 3टा सेक्सन सिभिल इन्जिनियरिङ छ। त्यसै गरी कम्प्युटर इन्जिनियरिङ हामीसँग 60वटा कोटाको छ। त्यस्तै बी आर्किटेक्चर 48वटा कोटाको छ। त्यस्तै बिआइटी भन्ने प्रोग्राम छ, IT related programme छ, 48 सिटको छ, त्यो ब्याचलरको भयो। त्यसै गरी हामीसँग मास्टर्सको 2वटा प्रोग्राम छ जुन इभिनिङ क्लास इभिनिङ सेसनमा सुरु हुन्छ। एउटा हाम्रो एमएससी इन इन्जिनियरिङ म्यानेजमेन्ट र अर्को MSc in information system engineering
ए, भनेपछि IT र म्यानेजमेन्टको दुईटा चाहिँ मास्टर्सको पनि छ।
हो छ।
यो कति वर्ष भयो मास्टर्सको प्रोग्राम सुरु भएको?
मास्टर्स सुरु गरेको हाम्रो झन्डै 20 वर्ष भयो। 2063 सालदेखि हामीले चाहिँ मास्टर्स प्रोग्राम पनि सुरु गरेको।
कति कति सिट छन् मास्टर्समा?
मास्टर्सको 20-20 सिट हुन्छ हाम्रो।
20-20 सिट।
खास गरी यो इन्जिनियरिङ म्यानेजमेन्ट भन्ने विषय छ, नेपालमा भएका इन्जिनियरहरूले मात्रै पढ्न पाउँछन् त्यो विषय, अरूले पाउँदैन। ब्याचलर इन्जिनियरिङ गरेका जुनसुकै विद्यार्थीले पनि, जुनसुकै इन्जिनियरले पनि त्यो विषय पढ्न पाउँछ।
ए ए
खास गरी इन्जिनियरहरूलाई म्यानेजमेन्टको स्किलहरू सिकाउनलाई त्यो कोर्सहरू डिजाइन गरे हो।
अनि विद्यार्थीहरू सबै नै आएर भर्ना सिटहरू भरिन्छ?
अहिले यो विगत 3-4 वर्ष त नेपालको लागि विद्यार्थीहरू त्यति धेरै भइदिएन, ब्याचलर पनि मास्टर्स पनि। तर गएको वर्षदेखि फेरि ट्रेन्ड बढेर विद्यार्थी सङ्ख्या बढ्दैछ। अहिले झन्डै झन्डै हाम्रा सिटहरू फुल फुल भएको छन्।
अब जस्तो हाम्रो चाहिँ नि काठमाडौँको यात्रा, पेसागत यात्रा र यो इन्जिनियरिङ कलेजहरू स्थापना हुने क्रम सुरु लगभग त्यही बेलाबाट, खास गरी पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्था सुरु भएपछि प्राइभेट इन्जिनियरिङ कलेजहरू सुरु भयो होइन?
हजुर हजुर
जस्तो नेकको कुरा गरौँ, नेपाल इन्जिनियरिङ कलेज। अब यो बिचमा त धेरै इन्जिनियरिङ कलेजहरू खुले नि।
हजुर।
अनि सरलाई कस्तो लाग्छ, यो 25 वर्षमा त नेपालमा यति धेरै इन्जिनियरिङ कलेजहरू खुले, अब विद्यार्थीभन्दा सिट धेरै भएको अवस्था हो?
अब आजको अवस्था हेर्दाखेरि म जुन बेला आइएससी पढे पछाडि बी एकपटक चाहिँ इन्जिनियरिङ पनि पढौँ कि भनेर कोही कोही साथीहरूले मलाई उस्कायो। त्यो बेला पुलचोकमा मलाई लाग्छ 24-24वटा सिट भएको दुईवटा प्रोग्राम मात्रै थियो। त्यो भनेको त्यो 50-51 सालको कुरा हुनुपर्छ। त्यो बेला इन्जिनियरिङ बन्ने कुराहरू भनेको सपना जस्तै थियो र त्यो बेला हाम्रा धेरै साथीहरू रसियामा गएर इन्जिनियरिङ पढ्थे। तर रसियामा पनि त्यो व्यवस्था परिवर्तन भएर के के भएर अप्ठ्यारो परेर चाइनातिर, इन्डियातिर, त्यसै गरी पाकिस्तानतिर पनि केही स्कलरसिपमा पढ्न जाने खालको अलिअलि ट्रेन्ड थियो। त्यतिखेर इन्जिनियर बन्न पाउने अवस्था थिएन। जब अहिले विगत 35 वर्षमा केही भएन भन्ने छ, 35 वर्षमा नेपालमा 53वटा इन्जिनियरिङ कलेजहरू अहिले सञ्चालनमा छन्। त्योमध्ये नेपाल सरकारले सञ्चालन गरेका आफ्नै अब टियु अन्तर्गतको भइहाल्यो आङ्गिकहरू, जम्मा आङ्गिक क्याम्पसहरू भने त कतिवटा छ र पुलचोक अन्तर्गत आइयु अन्तर्गतको 5वटा छ, त्यस्तै केयुको आफ्नै छ, एफिलिएसन छैन, पूर्वाञ्चलको एउटा छ, अनि पोखराको एउटा छ, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल एक एकवटा मात्रै छन्।
विश्वविद्यालयका आङ्गिक क्याम्पस भनौँ न। छैन।
भनेपछि त्यो 9-10वटा मात्रै कलेजहरू नेपाल सरकारको छन् भन्दा हुन्छ होइन, अब युनिभर्सिटीको छन् भन्दा हुन्छ। बाँकी रहेको उहाँहरूले दिएको एफिलिएटेड कलेजहरू छन्।
त्यसले गर्दा 40-41वटा कलेजहरू चाहिँ अहिले एफिलिएटेड कलेज छन् र नेपालमा 15-16 हजार विभिन्न विधामा इन्जिनियरिङ पढ्न सक्ने क्षमता भएका संरचनाहरू बनेको छन्।
जस्तै एउटा यहाँ गम्भीर प्रश्न कहाँनिर उठ्छ भने यो जुन आइओईले इन्ट्रान्स एक्जाम लेख्छ नि, जस्तो यो पटक पनि श्रावण 11 गतेबाट परीक्षा सुरु गर्दैछ इन्ट्रान्स एक्जाम। अनि अब यसमा विद्यार्थीहरू 9-10 हजार विद्यार्थीले इन्ट्रान्स एक्जाम दिन्छन्, किनभने पहिलो रोजाइ भनेको त पुल्चोक क्याम्पस हो, थापाथली क्याम्पस हो, त्यसपछि आङ्गिक क्याम्पसहरू टियु अन्तर्गतकैलाई जोड दिन्छन्, त्यसपछि मात्रै अन्यत्र जस्तो काठमाडौँ युनिभर्सिटीको कुरा होला, पूर्वाञ्चल युनिभर्सिटीको कुरा होला, पोखरा युनिभर्सिटीको कुरा होला, सुदूरपश्चिम, मध्यपश्चिम लगायतका अन्य युनिभर्सिटी।
पुल्चोक नै हो।
अब विद्यार्थी सङ्ख्याभन्दा त इन्ट्रान्समै उपस्थित हुने विद्यार्थी सङ्ख्याभन्दा सिटको सङ्ख्या त धेरै भयो नि
गएको वर्ष मलाई लाग्छ आइयुएमा 9500 विद्यार्थीले जाँच दिएको अवस्था थियो। यसपालि 14-15 हजारले आइयुएमै जाँच दिन्छन् अनुमान छ, मेरो अनुमान चाहिँ त्यस्तो छ।
भन्ने अनुमान सरले गर्नुभयो।
र अहिले केही दिन म विभिन्न कलेजहरू, विभिन्न इन्स्टिच्युटहरू जहाँ चाहिँ अलिकति कोचिङ, इन्ट्रान्स प्रिपरेसन सेन्टरहरूमा म पुगेको थिएँ, त्यो हेर्दाखेरि अहिले पनि 15-16 हजार जति विद्यार्थीहरूले अनलाइन अफलाइनमा त्यो कोर्सहरू पढिराखेको पाएँ।
इन्ट्रान्स प्रिपरेसन सेन्टर्सहरू।
त्यो हिसाबले यसपालि 14-15 हजारको विद्यार्थीहरू हुने अनुमान मलाई लाग्छ। र यसपालि एउटा आइयुएले एउटा सूचना छिटो प्रकाशित गरेर 27 गतेदेखि भन्ने खालको जुन असार 27 गतेको कुरा ल्याएर जुन गरे त्यो गर्नु जरुरी थिएन। विद्यार्थीहरू धेरै चापमा, प्रेसरमा छन्। अब यिनीहरूको प्रिपेरेसन भनिसके पछाडि सबै खालको कोर्सहरू हेर्नु पऱ्यो, यिनीहरूले हेर्न नपाउने अवस्था बन्यो। मलाई लाग्छ यो चाहिँ साउनको 20-22देखि अथवा भदौको पहिलो हप्तादेखि एक्जाम गर्न सकेको भए ठिकै हुन्थ्यो। भदौभरिमा एक्जाम र हजुर
तर अब त निर्णय भइसक्यो होइन, अब यही निर्णयलाई चाहिँ नि निरन्तरता दिनु पर्यो। र एउटा सरले जुन प्रश्न सवाल एउटा कहाँनिर उठ्यो भन्दाखेरिमा यो इन्जिनियरिङ अध्ययन संस्थान जसलाई हामीले आइओई भन्छौँ, यसले सूचना प्रकाशित गरिसकेपछि जति विषम परिस्थिति भए पनि आफ्नो निर्णयलाई परिवर्तन नगर्ने होइन, एउटा अडान भएको संस्था होइन, लोकसेवा इन्जिनियरिङ अध्ययन संस्थान होइन, त्यस पछाडि चाहिँ जस्तो आइओएम, यिनीहरूको एउटा साख विश्वसनीयता थियो नि त।
हजुर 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 छ
अब जस्तो अहिले यो इन्जिनियरिङ अध्ययन संस्थानले तीन खालका सूचना निकाल्यो।
हजुर
पहिला साउन 15बाट भदौ 15को बिचमा परीक्षा हुन्छ भन्यो एक हप्ताभित्र होइन, अनि त्यस पछाडि डेट तोक्यो असारको कति 27 गतेबाट एक्जाम हुन्छ भनेर, अनि फेरि भोलिपल्ट नै फेरि तुरुन्तै अनि उसले चाहिँ नि साउन 11 गतेबाट परीक्षा सुरु हुने अनि फर्म चाहिँ असार 23 गतेबाट भर्न पाउने भनेर।
हजुर 27देखि साउनको 11
यो हतारो अथवा चाहिँ अपरिपक्वता, निर्णयमा अपरिपक्वता देखियो नि त।
त्यो गर्नु जरुरी थिएन, आइयुएलाई त्यो गर्न जरुरी थिएन। अलिकति सोच विचार गरेर गर्नुभएको भए विश्वसनीयता थप बढ्थ्यो होला जस्तो लाग्छ मलाई। र मलाई लाग्छ आजको दिनसम्म कुनै पनि परीक्षाहरू, एक्जामहरू पनि आइयुएको सर्दैन थियो। गएको वर्ष जेनजी आन्दोलनको कारणले दुईवटा परीक्षाहरू सरेको अवस्था मलाई जानकारीमा छ। नभएदेखि आइयुएले चाहिँ आफ्नो विश्वसनीयता सुरुदेखि नै कायम गरेको थियो र त्यो गर्नुपर्छ, यो कमी कमजोरी भएको होला, यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो मनोवैज्ञानिक रूपमा तपाईँ इन्जिनियरिङ कार्यक्रम चलाउने व्यक्तिहरू, संस्थाहरू मनोवैज्ञानिक रूपमा त अलि धराशायी भए हो, विद्यार्थी पाइँदैन कि भन्ने एउटा मनोविज्ञानले काम गरे हो।
हो, आजको दिनमा कस्तो छ भन्दा विदेशी विश्वविद्यालयबाट एफिलिएटेड भएका काठमाडौँमा सञ्चालित कलेजहरू 40 देखि 50वटा कलेजहरू छन्। उनीहरूकोमा कोटा सिस्टम हुँदैन। जतिजना विद्यार्थी आउँछन् सेक्सन बनाउनुहुन्छ, पढाउन थाल्नुहुन्छ, अर्को सेक्सन बनाउनुहुन्छ, पढ्न थाल्नुहुन्छ। उहाँले वर्षभरि नै विद्यार्थी भर्ना गर्नुहुन्छ, कोटाको सीमितता हुँदैन। जबकि हाम्रो इन्जिनियरिङमा कोटा सीमित छन्। त्यति मात्रै होइन, इन्ट्रान्स दिनुपर्छ, इन्ट्रान्स पास गर्नुपर्छ। ती विविध कारणले गर्दाखेरि नेपालका इन्जिनियरिङ कलेजहरू धराशायी हुने हुन् कि भन्ने चिन्ता चाहिँ बढेर गएको छ।
अनि जस्तो विदेशी विश्वविद्यालयको सम्बन्धनमा चलेका उसमा त इन्जिनियरिङ कार्यक्रम त छैन नि, IT छ, यो सिभिल अथवा चाहिँ नि कम्प्युटर इन्जिनियरिङ भन्ने यसरी नै त गरेको छैन नि त।
हजुर, कम्प्युटरहरू छैन। अहिले यस्तो रह्यो, अहिलेको जेनेरेसनलाई कस्तो भयो भन्दा अलिकति उनीहरूले अलिक सजिलो खालको IT कोर्सहरू पढे पछाडि विदेश जान पनि सजिलो हुन्छ। विदेशी विश्वविद्यालयबाट सम्बन्धन भएपछि विदेशको डिग्री आयो भन्ने अलिकति उहाँहरूलाई भरम परेको मात्रै छ।
अनि उहाँहरूले चाहिँ अलिकति करिकुलम पनि अलिक सजिलो होइन, अनि एक्जामहरू दिनु नपर्ने, एसाइनमेन्ट मात्रै दिए पुग्ने, एकदम कम्फर्ट जोन गर्ने र उहाँहरूले अलिकति फाउन्डेसन चाहिँ त्यति दरिलो राम्रो हुने अवस्था चाहिँ देखिएको छैन।
स्टुडेन्टले कम्फर्ट जोन खोजे।
त्यो आम अभिभावकले बुझ्नुपर्ने छ र आम विद्यार्थीले पनि, किन भन्दा विद्यार्थीले जीवनमा पढ्ने एकपटक हो, आफ्नो बेस कमजोर भयो भने जीवनभरि त्यसले दुःख दिन पनि सक्छ। त्यसले गर्दा आफ्नो भविष्य सम्झेर तपाईँले अलि राम्रो विश्वसनीय स्कुल, कलेज अथवा विश्वविद्यालयमा अध्ययन गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
अब जस्तै 3 दशकभन्दा बढी यहाँ अध्ययन अध्यापनमा संलग्न भएको व्यक्ति होइन, जस्तो म्याथमेटिक्स भनेपछि त इन्जिनियरिङ एजुकेसनमा एकदमै इम्पोर्टेन्ट विषय पनि हो, सबैतिर इम्पोर्टेन्ट छ, त्यसमा पनि इन्जिनियरिङमा त म्याथमेटिक्स फिजिक्स भनेपछि अब इम्पोर्टेन्ट नै छ।
हजुर हजुर हजुर
एउटा कुरा चाहिँ सरले यहाँ बताउनु पर्यो, नेपालको इन्जिनियरिङ जुन कार्यक्रमहरू पढाइ हुन्छ नेपालमा, त्यसमा चाहिँ करिकुलममा केही समस्या हो?
हजुर हजुर। हाम्रो विगतमा त्यो खालको समस्या देखिएको पनि हो र अहिले कर्मिक रूपमा सबै खालका विश्वविद्यालयहरूले करिकुलमलाई पनि चेन्ज गर्दै हुनुहुन्छ, समय सापेक्ष ढाल्दै हुनुहुन्छ। अझै पनि कतिपय विषयवस्तुमा त्यो गर्न जरुरी छ, चेन्ज गर्न जरुरी छ। कतिपय नचाहिने विषयवस्तु पनि छन्, त्यो कुरा हामीले पटक पटक उठाउँदै गएको पनि छौँ। खास गरी अहिले हामी पूर्वाञ्चल विश्वविद्यालयमा छौँ र पूर्वाञ्चल विश्वविद्यालयले प्रत्येक 5-5 वर्षको अन्तरालमा नयाँ सिलेबस बनाउँछ है, रिभिजन गर्छ। त्यसले गर्दा हामी चाहिँ अरूभन्दा अलिकति अपडेट चाहिँ छौँ र त्यो क्रमहरू चाहिँ अहिले पोखरा टियुले र केयुले पनि त्यो गरिराख्नु भएको छ र बिस्तारै यो सुधार हुँदै जान्छ, निरन्तर प्रक्रिया जस्तो लाग्छ मलाई यो।
अब विद्यार्थी सङ्ख्याको हिसाबबाट तपाईँहरू सायद दोस्रो नम्बरमा हुनुहुन्छ होला है पूर्वाञ्चल विश्वविद्यालय।
हजुर हजुर
अनि उमेरका हिसाबले पनि पूर्वाञ्चल विश्वविद्यालय त अलि जेठै विश्वविद्यालयमध्ये पर्छ, तर पूर्वाञ्चल विश्वविद्यालयले बिचमा त केही गरिमामा अलिक धुमिल त आयो नि त, धुमिल त आयो नि,
हजुर, पक्कै हो। बिचमा जुन बेला गणतन्त्र आइसके पछाडि जुन भिसी नियुक्ति हुनुभयो र त्यतिखेरका पदाधिकारीहरूले केही बदमासीहरूपूर्ण काम पनि भयो र अलिकति पोलिटिक्स पनि भयो र त्यो विराटनगर भन्ने ठाउँ यस्तो रहेछ, एमाले, काङ्ग्रेस, माओवादी र तराईवादी पार्टीहरूको त्यो चाहिँ अलिकति भिडन्त हुने जस्तो ठाउँ रहेछ, राजनीति बढ्यो भने त्यो बेला विद्यार्थीले पनि राजनीति गर्ने, शिक्षकले पनि राजनीति गर्ने, कर्मचारीले पनि राजनीति गर्ने, सबैले राजनीति गरिदिइसके पछाडि त्यो अवस्था आएको थियो र 2072 साल पछाडि कर्मिक रूपमा विश्वविद्यालय सुधार उन्मुख थियो।
राजनीति बढी हुने ठाउँ भनौँ न।
अनि यस बिचमा लास्टका दुईवटा भिसीहरू जुन आउनुभयो, डिन सरहरू आउनु, उहाँहरूले चाहिँ गरिमा बढाएर जानुभएको छ, सिस्टम सुधारेर जानुभएको छ। 3-4 महिनामा रिजल्टहरू पब्लिस हुन थालेको छ, जुन बेला एक वर्षसम्म पनि रिजल्ट हाम्रो पब्लिस नहुने अवस्था पनि थियो। अहिले धेरैभन्दा धेरै सुधार भएको अवस्था छ, अब आत्तिनु पर्ने छैन। अब त्यसमा
अनि यहाँले समय समयमा विद्यार्थी शिक्षक यहाँहरूको चाहिँ नि संस्थामा पढाउने यसो सर्वे जस्तो गर्नुहुन्छ, केही फिडब्याकहरू लिने कार्यक्रमहरू हुन्छन् कि हुँदैन?
पक्कै लिन्छौँ हामीले। विद्यार्थीहरू पास आउट भएर जाने क्रममा होइन, युनिभर्सिटीको कोर्सहरू कस्तो छ, तपाईँले चित्त बुझ्यो कि बुझेन, त्यो खालको कुरा विद्यार्थीसँग गर्छौँ भने टिचरहरू पनि कतिपय टिचरहरू हाम्रो छोडेर नेपाल सरकारको जागिर खान जानुहुन्छ। प्रायः जसो एकमीका टिचरहरू जागिर चाहिँ छोड्नुहुन्न, नेपाल सरकारको अथवा चाहिँ संस्थानहरूको जब आयो भनेदेखि मात्रै उहाँहरूले चाहिँ अथवा एब्रोड स्टडी गर्न जाने क्रममा मात्रै छोड्नुहुन्छ। त्यस्तो बेला उहाँहरूले हामीले फिडब्याक लिने गरेकै छौँ।
तर नेपालमा चाहिँ सरसर्ती देखेको, यो अन्यथा अर्थ नलागोस्, विश्वविद्यालयका पदाधिकारी लगायत त्यहाँका कर्मचारीलाई कसरी खुसी बनाउनेतिर यहाँहरू उद्धत हुनुहुन्छ, यहाँहरूले खास कुरा उनीहरूसँग गर्न सक्नुहुन्न भन्ने आरोप छ नि त।
होइन, त्यसो होइन। हामी सबैभन्दा अहिले पूर्वाञ्चल विश्वविद्यालयको लागि एकमै इन्जिनियरिङ कलेजको प्रिन्सिपल, भाइस प्रिन्सिपल अथवा परीक्षाको प्रमुखले सबैभन्दा बढी फलोअप गरेको अवस्था छ। यहाँ भएन, एक्जाम टाइममा आउनु पर्यो, यसरी जाउँ, अझ राम्रो बनाऊँ भनेर हामी पटक पटक उहाँहरूलाई सहयोग, समर्थन, सुझाव दिँदै आइराखेको छौँ। त्यसले गर्दा हामी उहाँहरूलाई खुसी पार्न चाहिँ चाहन्नौँ। अब
अनि सिट सङ्ख्या घट्ने त्रास त हुँदैन नि।
होइन, हुँदैन सर। अब हामी चाहिँ एउटा लेभलमा पुगेको छौँ र त्यो अवस्था रहँदैन पनि।
अब जस्तो यहाँहरूले पढाएको धेरै विद्यार्थीहरू विदेश पनि गएका छन् होइन, यहाँहरूको चाहिँ नि कलेजमा पढेर कोर्स सकेर ब्याचलर सकेका मास्टर्स पढ्न, मास्टर्स सकेपछि फेरि पिएचडी गर्न बाहिर त अवश्य गएकै छन्।
हजुर
यो कस्तो हाम्रो चाहिँ नि पोजिसनिङ गर्दाखेरिमा नेपालमा पढेका विद्यार्थीहरू बाहिर गएर कस्तो पर्फर्मेन्स गरेको पाउनुहुन्छ?
मैले आजको दिनमा हाम्रो एकमीबाट पास आउट भएर गएको 60% बच्चाहरू नेपालमा छैनन्।
बाहिरै छन्। उनीहरू चाहिँ ब्याचलर सकिसके पछाडि मास्टर्स प्लस लिडिङ पिएचडी पाएर गएको विद्यार्थीहरू पाएको छौँ, प्रशस्तै विद्यार्थीहरू पाएको छौँ। उनीहरू अहिले माइक्रोसफ्ट कम्पनी, टेस्लादेखि विभिन्न आइटीसँग रिलेटेड कम्पनीमा पनि काम गरेको छन्। त्यसै गरी उनीहरूले चाहिँ विभिन्न कम्पनीको कम्युनिकेसनतिर विभिन्न कम्पनीको सिटिओसम्म भएर काम गरेको हामीले पाएको छौँ। र एक्मीबाट गएका प्रडक्टहरू खास गरी नेपालमाबाट गएका बच्चाहरूले अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपतिर, जापान, इभन कोरियासम्म पनि राम्रो गरेको भन्ने कुरा मात्रै सुनिन्छ। र बिचबिचमा उनीहरूले यो यो इनोभेसन गर्यो, यहाँ राम्रो भयो, उस्तो भयो, यो रिसर्च पेपर पब्लिस भयो भन्ने खालको कुरा पनि आउँछ। र समग्रमा नेपालको इन्जिनियरिङ शिक्षा राम्रो छ भन्ने सन्दर्भमा मैले लिएको बुझेको छु।
अब जस्तो यहाँहरूको भर्नाको समय 12 कक्षाको परीक्षाफल प्रकाशित भएको छ। अब आइओईले पनि आफ्नो सेड्युल बाहिर निकाल्यो अनि पूर्वाञ्चल विश्वविद्यालयले, पोखरा विश्वविद्यालयले पनि आफ्ना इन्ट्रान्सका कार्यक्रमहरू बाहिर निकालिसकेका छ। अब जस्तो आइओईको परीक्षासँग यहाँहरूको सम्बन्ध के छ?
अब कस्तो हुँदो रहेछ भन्दा सबभन्दा पहिलो प्रायोरिटी चाहिँ हाम्रो बच्चाहरू, नेपालका बच्चाहरूले केयु अथवा आइयुएलाई राख्दो रहेछन् कि। हुन त त्यो गर्नुपर्छ पर्दैन, म पछि पनि त्यसको बारेमा आउँला। फर्स्ट प्रायोरिटी चाहिँ पुल्चोक र केयुतिर भन्ने उहाँहरूको हुँदो रहेछ र सबभन्दा पहिला केयुले नै फर्म खुलाउँछ, त्यस पछाडि लगभग टियुको आउँछ, अनि पोखरा अनि पूर्वाञ्चलको आउँछ। यो अलिकति मनोविज्ञान पनि होइन, आम पब्लिकको मनोविज्ञान त्यस्तो भएर होला जस्तो लाग्छ मलाई। तर अहिले हामीले सरसर्ती हेऱ्यौँ भनेदेखि अहिले जुनसुकै विश्वविद्यालयमा पढे पनि हामीले नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स एक्जाम पास गर्नुपर्छ। त्यो पास नगरिकन आइयुए पढे पनि, केयु पढे पनि, पूर्वाञ्चल पढे पनि केही हुनेवाला छैन। र आजको दिनमा मैले एक्मीको मात्रै कुरा गर्दैछु, लाइसेन्सबाट लिने एक्जाममा एक्मीको 90% भन्दा माथि रिजल्ट हरेक एक्जाममा आएको अवस्था छ।
जबकि एभरेजमा 30 50%।
50% हो, 50% 50% एभरेजमा र पूर्वाञ्चलको जम्मा 30% मात्रै पास हुने हो। त्यसमा हाम्रो 90% रिजल्ट छ भनिसके पछाडि एक्मी इन्जिनियरिङ कलेजभित्र क्वालिटीको एजुकेसन छ भनेर हामीले बुझ्छौँ।
अब जस्तो मानौँ न, अस्ति मैले हजुरको प्रिन्सिपलको मन्तव्य पनि मैले फेसबुकमा पोस्ट गरेको मैले हेरेको थिएँ। यहाँहरूले 26 वर्षबाट कलेज चलाउनु भएको छ। जसरी चाहिँ विद्यार्थीले टियु को पुल्चोक रोज्छन्, थापाथली रोज्छन् अथवा अन्य आङ्गिक क्याम्पसहरू रोज्छन् अथवा केयु रोज्छन्, अनि पूर्वाञ्चल फर्स्ट प्रायोरिटीमा पार्न किन सक्नु भएन?
अब यो विश्वविद्यालयसँग पनि जोडिएको विषय हुँदो रहेछ र आम पब्लिकमा हामीले चाहिँ अलिकति प्रचार प्रसार गर्न नसकेको अवस्था पनि हुँदो रहेछ। यो अलिकति भरम पनि हुँदो रहेछ। आजको दिनमा पूर्वाञ्चल विश्वविद्यालयका टोटल कलेज 16वटा कलेज छन्, एउटा आङ्गिक कलेज छ र 15वटा एफिलिएटेड कलेजहरू, सम्बन्धन प्राप्त कलेजहरू छन्। त्यही कुरा टियुमा 15वटा मात्रै छन्, 5वटा आफ्नो आङ्गिक कलेज छ र 10वटा आफ्नो छ। भनेको मतलब आजको दिनमा सबैभन्दा विद्यार्थी प्रोडक्सन गर्ने फेरि पनि पूर्वाञ्चल हो। त्यो पूर्वाञ्चल हुँदाहुँदै पनि अब मान्छेले चाहिँ अब अलिकति पछि प्रायोरिटी दिने, अब त्यो भनेको अब हाम्रो सोचाइमा अलिकति फरक परेको कुरा हो जस्तो लाग्छ। अब हामी कुनै दिनमा हामी एक नम्बर पनि हुने अवस्थामा जान सक्छौँ। त्यसको लागि
अनि यहाँ एउटा बौद्धिक व्यक्ति भएको हुँदाखेरिमा जस्तो एडमिसनको कुराकानी भयो, यहाँहरूको चाहिँ यो एक महिना एकदमै यहाँहरू रोबोटकै गतिमा, रकेटकै गतिमा खट्नुहुन्छ।
हजुर
तर तपाईँहरूले चाहिँ 9-10 कक्षाबाटै 11-12 पढ्ने विद्यार्थीलाई नै इन्जिनियरिङ एजुकेसन भनेको यो हो, यो देश विकाससँग होइन विश्व विकासकै लागि इन्जिनियरिङ यति इम्पोर्टेन्ट कुरा छ भन्ने कुराहरू अलिक खट्ने, अलिक भित्रबाट बुझाउने, अलि लङ टर्म प्लानिङ गर्ने त्यो देखिँदैन नि सर।
हाम्रो कमी कमजोरी त्यहाँ रहेको पनि छ पक्कै पनि। यसपटकको मैले एउटा उदाहरण दिन्छु। म चाहिँ 5वटा जिल्ला घुमेर आएको थिएँ। म काठमाडौँदेखि नजिक भएको तनहुँ, लमजुङ, गोर्खा अनि धादिङ र नुवाकोट जिल्लामा गएको थिएँ। र खास गरी मैले टार्गेट गरेको 9-12 र टेक्निकल प्लस डिप्लोमा ओभरसियर प्रोग्राममा म गएको थिएँ। म 5-7वटा कलेजमा जाने क्रममा त्यहाँको सरहरूले के भन्नुभन्दा 9देखि 12 पढ्ने विद्यार्थीहरूको लागि 9 क्लासमा गएर पनि इन्जिनियरिङको महत्त्व बुझाइदिनु पर्यो। 9 क्लासमा टेक्निकल पढ्ने भन्दै आउँछन्, 10सम्म पढ्ने भन्दै आउँछन्, 11मा म्यानेजमेन्ट पढ्न गए, यो रोक्न सकिएन सर, के गर्ने होला भनेर उहाँहरूको गुनासो थियो। त्यो गुनासोलाई चिर्न म 9 क्लासमा पनि गएर 10 क्लासमा पनि गएर बच्चाहरूलाई अब आउने नेपालमा इन्जिनियरिङको महत्त्व, नेपाल मात्रै होइन, आजको दिनमा जापानमा जति इन्जिनियरको खाँचो कहीँ पनि छैन।
अमेरिका, क्यानाडा, युरोपतिर धेरै मान्छेले इन्जिनियर पढ्दैन, त्यहाँको मान्छेले इन्जिनियर पढ्दैनन्। लाने कहाँबाट? कि एसिया कन्ट्रीबाट लाने हो कि चाहिँ अफ्रिकाबाट लाने हो। त्यसले गर्दा दिन प्रतिदिन नेपाल मात्रै होइन, संसारभर इन्जिनियरिङको महत्त्व बढ्या बढी छ। हामी पढ्या पढी छौँ, बढ्या बढी छ र नेपालीले पढ्न सकेको छन्, यसमा गर्व गर्नुपर्छ।
अब जे होस्, इन्जिनियरिङ एजुकेसनको विषयमा अब हाम्रा विधा पनि धेरै छन् नि त त्यहाँभित्र।
हो,
सिभिल भन्यो, आर्किटेक्चर भन्यो, इलेक्ट्रोनिक भन्यो, इलेक्ट्रिकल भन्यो, कम्युनिकेसन भन्यो, होइन, कम्प्युटर इन्जिनियरिङ भन्यो, अब फेरि इन्जिनियरिङ IT पनि अलि इन्टररिलेट गरेका कोर्सेसहरू पनि आइरहेछ। पोखरा युनिभर्सिटीले त BEIT भनेर पनि कोर्स राखेको छ, अनि जियोमेट्रिक्स इन्जिनियरिङ भनेर आइरहेको छ, एरोस्पेस इन्जिनियरिङ भनेर आइरहेको छ।
हजुर, छ,
गर्दा मलाई लाग्छ 20 भन्दा बढी कार्यक्रमहरू त नेपालमै पढाइ हुन्छन्, तर विद्यार्थीलाई थाहा छैन नि सर।
हुन्छ।
यो कुरा हजुरहरूलाई थाहा छ कि छैन?
अहिले बाहिर जाँदै गर्दा तपाईँहरूले के के इन्जिनियरिङ विधामा के के छ भनेर भन्दा सिभिल, कम्प्युटर भन्ने मात्रै बोल्नु हुँदो रहेछ उहाँहरूले, होइन? अलिअलि चाहिँ हाइड्रो पावर इन्जिनियरिङ पढ्न पाए हुन्छ, नेपालमा हाइड्रो पावर छ भनेर बुझ्नु हुँदो रहेछ। सबै खालको जानकारी छैन। त्यो कमजोरी हाम्रो पनि हो, युनिभर्सिटी पनि हो र राज्यको पनि हो जस्तो लाग्छ, होइन? सबै तब्काबाट इन्जिनियरिङका विभिन्न विधाको बारेमा र स्कोपको बारेमा जानकारी गराउँदै र हामीलाई चाहिने ह्युमन रिसोर्सहरू कति छ त्यसको अलिकति लेखाजोखा पनि छैन, तथ्याङ्क पनि छैन। एउटा हामीलाई सबैभन्दा ठुलो समस्या नेपालमा कति सिभिल इन्जिनियर चाहिने हो अबको वर्षमा, कति मेकानिकल चाहिने हो, होइन, कति आर्किटेक्ट चाहिने हो, कति कम्प्युटर इन्जिनियरिङ चाहिने हो, त्यसको अलिकति प्रेडिक्सन गर्न सकिएन, त्यसको फोरकास्टिङ गर्न सकिएन। अलिकति हामी डेटाबेसमा कमजोर छौँ। अब बिस्तारै बिस्तारै त्यो कुराहरूतिर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामी नेपालभित्रको कुरा पहिला गर्छौँ, त्यस पछाडि गएर अन्तर्राष्ट्रिय मार्केट कस्तो छ, होइन, त्यो मार्केट बुझ्ने र त्यही अनुसारले हाम्रा बच्चाहरूलाई गाइड गर्न सक्यौँ र त्यो खालको प्रडक्टहरू निकाल्न सक्यौँ भनेदेखि प्रडक्ट जहाँ पनि सेलेबल हुन्छ जस्तो मलाई लाग्छ।
एउटा अप्रिय कुरा होइन, धेरै यो कार्यक्रम हेर्ने सरहरूले यसलाई अप्रिय मान्न सक्नुहुन्छ, तर तितो सत्य जस्तो के देखिएको छ भने खालि विद्यार्थी चाहिँ विभिन्न हिसाबबाट भर्ना गर्न मात्रै यहाँहरू चाहिँ उद्धत भएको देखिया छ। जसले पढिरहेको छ उसले पनि मैले पढिराखेको विषयको भविष्य यस्तो, यहाँभित्रका कुरा यस्ता यस्ता छन् भनेर उसले पढिरहेको छैन। मेरो नामको अगाडि म इन्जिनियर लेख्न सक्छु भनेर पढ्नेहरूको जमात छ। यहाँहरूले उनीहरूलाई कन्भिन्स गरेर जानकारी दिएर भर्ना गराएको अवस्था देखिँदैन। एक्मीको मात्रै कुरा होइन, समग्र इन्जिनियरिङ कलेजको होइन।
समग्र हो।
अब यहाँहरूले एसोसिएसन बनाउनु भएको छ, यता फेरि पुक्यान भनेर छुट्टै छ, अब यहाँ इन्जिनियर्स एसोसिएसन भन्ने छुट्टै छ, सङ्घ संस्थाहरू धेरै छन् कि, तर विद्यार्थी र अभिभावकको हितका लागि नै भनेर यहाँहरूले कुनै कार्यक्रम सञ्चालन गरेको देखिँदैन।
हजुर, त्यो कमी कमजोरी हामीमा छ, समग्र नेपालको शिक्षा जगतमै छ। इन्जिनियरिङ शिक्षा पनि अछुतो छैन, होइन? तर अहिले हामीले एकमीले चाहिँ अलिकति यसलाई अलिक फरक तरिकाले हामीले बच्चाहरूलाई काउन्सिलिङ गर्ने गरेको छौँ। बच्चाहरू आउँछन्, कोही बच्चाले आर्किटेक्चर पढ्ने भन्दै आउँछ, उसलाई आर्ट, डिजाइन, ड्रोइङ, स्केचिङको बारेमा के पनि जानकारी हुँदैन र उसलाई त्यो ड्रोइङ गर्न त एकदम अप्ठ्यारो लाग्दो रहेछ। त्यस्ता बच्चालाई हामीले आर्किटेक्चर पढायौँ भनेदेखि त्यसले प्रगति गर्न सक्दैन। बाबु नानी यो विषय चाहिँ तिम्रो लागि सुट हुँदैन भन्ने हिसाबले हामीले उनीहरूलाई सुरुमा त्यो काउन्सिलिङ चाहिँ गर्छौँ। र त्यति मात्रै होइन, अहिले चाहिँ हामीले एकमीको पार्टमा कुरा गर्दा हामीले विभिन्न विधाका क्लबहरू बनाएको छौँ। सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई सिभिलको एउटा क्लब छ, एसएस भन्ने क्लब छ हामीसँग। त्यस्तै कम्प्युटर पढ्ने र IT पढ्नेलाई एसिआइटी क्लब भनिन्छ, IT related club. त्यस्तै गरेर आर्किटेक्चर पढ्ने विद्यार्थीहरूको लागि आवास भन्ने क्लब छ। त्यो क्लबहरूले के गर्छन् भन्दा आफ्नो विषय वस्तु रिलेटेड एक्टिभिटिजहरू गराउँछन्, कम्पिटिसनहरू गराउँछन्, interior competition, by external internal competition, external कम्पिटिसनहरू पनि गराउँछन्, अनि इन्ट्रेक्सन पनि गर्छन्, बाहिरतिरको गेस्ट लेक्चर पनि बोलाउँछन् र अलिकति लिडरसिपको विकास पनि गर्छन्। आफू एक थरी बच्चाहरूले सिकाउँदै जान्छन्, तल्लो लेभलकोले सिक्दै पनि आउँछन्। त्यसरी चाहिँ हामीले अलिकति त्यो टिचिङ लर्निङ इन्भाइरोमेन्टलाई अलिकति फरक तरिकाले लाने भनेर हामी त्यस्तो खालको उसमा विगत 10 वर्षदेखि त्यो प्र्याक्टिस हामी गरिराखेको छौँ।
अब सरलाई म दुईवटा एकदम विद्यार्थीसँग सम्बन्धित प्रश्न सोध्छु।
हजुर
प्रश्न नम्बर 1, धेरै विद्यार्थीले 12 कक्षा सकेका छन्, उनीहरू अहिले अमेरिका, अस्ट्रेलिया, युरोपियन कन्ट्रीहरू कता जाने भन्ने एउटा जमात छ होइन?
हजुर।
त्यो विद्यार्थीलाई सरले के भन्नुहुन्छ?
आजको दिनमा अमेरिकाले धेरैतिर यो कटौती, बजेटहरू कटौती गरेको छ, शैक्षिक बजेटहरू कटौती गरेको कारणले गर्दाखेरि अमेरिकामा स्कलरसिपको कोटाहरू त्यति धेरै पाइँदैन। पाए पनि अहिले 2 देखि 3% मात्रै भिजा एक्सेप्ट भएको अवस्था छ। 97-98% भिजा रिजेक्ट भएको अवस्था छ। त्यस्तो अस्ट्रेलियामा पनि टाइट गरेको छ। नेपाललाई चाहिँ इन्डिया सरहको क्याटेगोरीमा राखिसकेको छ। अहिले जापानमा पनि काम गर्न एकदमै गाह्रो छ र युरोपमा पनि अहिले धेरै सजिलो छ भन्दै धेरै साथीहरू युरोपतिर जाने तर्खर गर्दै हुनुहुन्छ। कृपया अहिले त्यसो नगर्नुहोस्, नेपालमै बस्नुहोस्, ब्याचलर मजाले सकाउनुहोस्। ब्याचलर सकाइसके पछाडि अनि आफू अलिकति प्रोफेसनल, आफ्नो अलिकति प्रोफेसनल कामहरू सिक्नुहोस्, 1-1.5 वर्ष काम सिक्नुहोस्, अनि मात्रै तपाईँ बाहिर जानुहोस्, मास्टर्स गर्न जानुहोस् अथवा प्रोफेसनल काम गर्न जानुहोस्। त्यो हुँदा तपाईँको क्वालिटी पनि बढ्छ, तपाईँको एज पनि बढ्छ, म्याच्योरिटी पनि बढ्छ र स्किल पनि बढ्छ। अहिलेको जमानामा स्किल नबढाइकन काम छैन। हामीले इन्जिनियरिङ कलेज पढाउँदै गर्दा सबैभन्दा फर्स्ट मोटिभेसन चाहिँ स्किल डेभलप गर है। थ्योरिटिकल पार्ट त गर्नै पर्यो, एक्जाम हुन्छ, पास त गर्नै पर्यो, त्यो सँगै थ्योरिटिकल कुराहरूलाई मात्रै तिमीले नहेर स्किल डेभलप गर भनेर हामीले कम्प्युटरबाट पढ्ने विद्यार्थीहरूलाई हरेक सेमेस्टरमा हामीले प्रोजेक्टको कामहरू दिन्छौँ, त्यस पछाडि गएर प्रोजेक्टको एक्जिबिसनहरू गराउँछौँ, त्यस्तै गरेर विभिन्न सफ्टवेयरको ट्रेनिङहरू दिन्छौँ र अहिले चाहिँ लेटेस्ट आएको जुन चाहिँ हाम्रो आइटीसँग रिलेटेड ट्रेनिङहरू जे छ त्यो चाहिँ हामीले दिने गरेको छौँ कम्प्युटरमा। त्यस्तै अहिले सिभिल इन्जिनियर अथवा आर्किटेक्चरहरूले पनि ड्रइङ डिजाइन अथवा थ्योरिटिकल पढेर मात्रै हुँदैन, उनीहरूले अहिले सफ्टवेयर सिक्नुपर्ने हुन्छ। हामी विभिन्न खालको सफ्टवेयरहरू सबै सिकाएर बच्चाहरूलाई पठाएको हुन्छौँ। त्यसले गर्दा मार्केटमा जाँदाखेरि एक्मीको विद्यार्थीहरूले अरूले भन्दा एक स्टेप बढी काम गर्न सकेको अवस्था छ।
अनि दोस्रो प्रश्न के भन्दाखेरिमा, जस्तो इन्जिनियरिङ कलेज त यहाँ त मसरुमिङ भन्छ नि, च्याउ जस्तै छन् होइन, विश्वविद्यालय नै धेरै भए विद्यार्थीले यो कलेज हो कि विश्वविद्यालय भन्ने अवस्था छ है। किनभने अब 12 कक्षासम्म पढ्दा एउटै बोर्ड छ, तर यता आइसकेपछि त बग्रेल्ती युनिभर्सिटी, त्यो युनिभर्सिटीको आङ्गिक क्याम्पस भयो, एफिलिएटेड कलेज भयो, उनीहरूले त्यही बुझ्न समय लाग्छ। अब यहाँहरूको कलेज एक्मी इन्जिनियरिङ कलेजको पृथकता के, किन त्यो कलेज रोज्ने?
हजुर हजुर, यसमा हामीले दुई तिनवटा कुराहरू छ। एउटा त हामीले सबैभन्दा पहिला बच्चाहरू पढ्दै गर्दा हामीले एउटा फुल टाइम फ्याकल्टिजको कन्सेप्ट लिएको छौँ। हाम्रा टिचरहरू पूर्णकालीन छन्। बिहान आउँछ 90% शिक्षक हाम्रो पूर्णकालीन छन्।
सबै शिक्षक
त्यो पनि 25 वर्ष, 20 वर्ष, 15 वर्ष, 10 वर्ष, 8 वर्ष धेरै एक्सपिरियन्स भएको टिचरहरू हामीसँग हुनुहुन्छ। फेरि हाम्रोमा सिस्टम कस्तो हुन्छ भन्दा कलेज पर्फेक्टमा गयो भने हाम्रो टिचर स्टाफले पनि बोनस खाने अवस्था हुन्छ कि, त्यो कन्डिसनले गर्दाखेरिबाट हुँदा होइन हुन्छ, किन नहुनु, हुँदाखेरि नहुँदा त अहिले 2-3 वर्षको अवधि त हामीले चाहिँ त्यो खालको अवस्था गर्न पाएको थिएनौँ।
कलेज प्रफिटमा जान्छ गएको।
आजभन्दा 5-7 वर्ष अगाडिदेखि हामीले 2 महिना 4 महिनाको बोनस पनि खान्थ्यौँ है। अब यो सुन्दाखेरि अहिले चाहिँ होइन कसैलाई अब भनौँ न अब हो कि होइन जस्तो सपना जस्तो पनि लाग्न सक्छ। कुनै जमानामा हाम्रा इन्जिनियरिङ कलेजहरू धेरै नाफामा पनि थिए, अहिले त्यो अवस्था चाहिँ देखिँदैन। र अहिले चाहिँ हामीले खास गरी फुल टाइम फ्याकल्टीलाई फर्स्ट प्रायोरिटी हामी दिन्छौँ। त्यति मात्रै होइन, बच्चाहरूलाई हामीले विभिन्न क्लबमा आबद्ध गर्छौँ र त्यति मात्रै होइन, बच्चाहरूको आनी बानी बेहोरा र उनीहरूलाई चाहिँ एउटा ग्रिपमा राख्नको लागि हामीले चाहिँ मेन्टर टिचरको व्यवस्था गर्छौँ, मेन्टर दिन्छौँ, टिचरको रूपमा मेन्टर दिन्छौँ। अनि त्यो टिचरले विद्यार्थीको बारेमा बुझ्ने, जान्ने होइन, उसलाई साइकोलोजिकलदेखि लिएर उसलाई परेको कुनै समस्या छ भने बुझ्ने मौकाहरू पाउँछौँ। र अहिले एउटा समस्या चाहिँ बच्चामा कस्तो देखेको छ भन्दा अहिले चाहिँ अलिकति साइकोलोजिकल प्रब्लम चाहिँ 10% बच्चामा देखिन थालेको छ। हेर्नुहोस्, यो नेपालको मात्रै होइन, वर्ल्ड वाइड समस्या हो र त्यो कुरा हामीले बुझेको छौँ। किन भन्दा हामीले अलिकति त्यो टिचरहरूले अलि मेन्टरिङ गर्ने कारणले गर्दाखेरि
त्यो पनि भयो, इलेक्ट्रोनिक डिभाइसेसको प्रयोगहरू।
हो हामी मोबाइल चलाउँछौँ, त्यस्तै गरेर टेलिभिजनदेखि लिएर अलिकति यो जुन अहिले आइसिटीले गर्दा हामी चाहिँ जुन पोख्त भएको छौँ, यसले कतै न कतै हामीलाई चाहिँ अलिकति हार्म गरिराखेको छ। यसको असर अब बिस्तारै देख्दै जान्छौँ। अहिले 10% हुन्छ, 20% हुन्छ, गर्दा गर्दै अब हामी त यो रोगी मान्छे पाल्ने समाज पो बन्ने हो कि भन्ने कता कता हामीलाई चाहिँ चिन्ता चाहिँ लाग्छ है। हामी एउटा बौद्धिक जगतले बुझ्दै गर्दा हाम्रो आइसिटीले हामीलाई धेरै काम पनि गरेको छ, एआईले हामीलाई धेरै सहज पनि बनाएको छ, सँगसँगै यसका डिमेरिट्सहरू पनि छन् र वास्तवमा हामीले अहिलेको बच्चाहरूलाई देखाउन, लान, घुम्न फिर्न, टुरहरू लान त्यो चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। अहिले बच्चाहरूलाई चाहिँ फिजिकल कामहरूमा हामीले चाहिँ बढी चाहिँ इन्गेज गराउनु पर्ने अवस्था चाहिँ देखिन्छ बच्चाहरूलाई।
भनेपछि एक्मीमा चाहिँ ढुक्कसँग विद्यार्थीले भर्ना गरे भयो।
हाम्रोमा गइसके पछाडि प्रायः जसो हाम्रोमा एभरेज खालको विद्यार्थी जाने हो सर है, टाठो विद्यार्थी सबै पुलचोक जान्छ है।
त्यो जुन ट्यालेन्ट नेपालभरिका ट्यालेन्ट विद्यार्थी पुल्चोक जाँदा पनि पुल्चोकबाट 20% मान्छे इन्जिनियर भएर निस्किँदैनन् भन्नाले त्यो इन्भाइरोमेन्टले क्रिएट गर्दो रहेछ। बच्चा आफैमा केही पनि होइन, कमजोर र ज्ञानी ठुलो भन्ने होइन। इन्जिनियरिङ शिक्षा भनेको एभरेज मान्छेले पढ्ने हो। धेरै ट्यालेन्ट मान्छेले रिसर्च इनोभेसनतिर लाग्दा हुन्छ होइन, उसले साइन्स पढ्दा हुन्छ होइन, त्यसरी जाँदा भयो। मलाई लाग्छ लिट्रेचर पढ्दा हुन्छ। मलाई लाग्छ एभरेज मान्छेले हो, यो टेक्निकल एजुकेसन हो, एभरेज मान्छेले पढ्ने हो। ठिक्कको बच्चालाई हामीले काउन्सिलिङ गर्न सक्यौँ भनेदेखि त्यसलाई सक्षम बनाउन सकिँदो रहेछ भन्ने उदाहरण मैले विगत 25 वर्षदेखि मैले एक्मी इन्जिनियरिङ कलेजबाट बुझेको छु र आजको दिनसम्म हामीले झन्डै 6000 जना मान्छेलाई चाहिँ हामी इन्जिनियर बनाएको छौँ, मास्टर्स पास गराएको अवस्था छ अहिले।
त्यहाँको सब प्राचार्य भएका हिसाबले यहाँले चाहिँ सबै विद्यार्थीलाई चिन्नुहुन्छ त्यहाँ सबै कार्यक्रमका?
मैले चाहिँ सायद एक्मी इन्जिनियरिङ कलेजका 6000 मध्ये आधा विद्यार्थीलाई अहिले पनि नाम होइन अनि उनको जिल्ला चाहिँ मलाई
होइन, पहिला पढिसकेका बिर्सन सकिन्छ, तर अहिले रनिङ भनौँ न, रनिङ विद्यार्थीहरू।
के के होला। रनिङको चाहिँ मलाई झन्डै झन्डै 80% विद्यार्थीहरूको मलाई जानकारी हुन्छ होइन, केही 10-20% जानकारी किन हुँदैन भन्दा राम्रो विद्यार्थी छ भने पनि सरहरूले उसको कम्प्लेन गर्नुहुन्न। अब भनौँ न एकदमै त्यो राम्रो विद्यार्थीहरू छ तर अब उसलाई धेरै चासो राख्नुपर्ने विद्यार्थी छैन भने मात्रै मेरो सम्पर्कमा नआएको होला, नभएदेखि काउन्सिलिङ गर्ने हिसाबले मैले 80% विद्यार्थीलाई चिन्छु कलेजको।
ल, भित्र मनबाट सरले एउटा कुरा भन्नुहोस्, अब यहाँको अन्तर्वार्ता आउँदैछ भनेपछि सबै भाइ साथीले त हेर्नै हाल्नुहुन्छ, युट्युबमा पनि जान्छ, इन्जिनियरिङ शिक्षाको भविष्य कस्तो देख्नुहुन्छ?
नेपालको कन्टेक्स्टमा त इन्जिनियरिङ शिक्षाको भविष्य एकदमै राम्रो छ। नेपाल सरकारले अब 11 खरबको टेन्डर आह्वान गर्दैछ, त्यो भनेको इन्फ्रास्ट्रक्चर बनाउनुको लागि हो। यो इन्फ्रास्ट्रक्चर बनाउने भनेको म्याक्सिमम् त्यसमा इन्भल्भ भनेको सिभिल इन्जिनियरिङ र आर्किटेक्चरको भूमिका ठुलो हुन्छ। नेपालमा अबको 4 वर्ष पछाडि कुनै पनि सिभिल इन्जिनियर अथवा कुनै पनि आर्किटेक्चर खाली बस्नु पर्दैन। आजको दिन पनि आर्किटेक्चर त पाइँदै पाइँदैन मार्केटमा, प्रोडक्ट थोरै छ। सिभिल इन्जिनियरिङको प्रोडक्ट अलिक बढी थियो। अब अहिले भर्ना हुने विद्यार्थीले 4 वर्ष पछाडि अत्यन्तै राम्रो स्कोप नेपालभित्र छ। त्यति मात्रै होइन, तपाईँ जापान जानुहोस्, जापानमा सिधै यहाँबाट तपाईँलाई प्लेन नै कटाएर 1 रुपियाँ पनि पैसा नलिकन ल्याङ्ग्वेज सिक्नुभयो भने जापानमा महिनाको 3 लाख पैसा दिने गरेर जापानले लान्छ। कोरियाले अहिले त्यस्तै गर्न, अहिले कोरियाको धेरै मान्छेहरू इन्जिनियर चाहियो भन्दै आउनुभएको छ। अब मलाई लाग्छ क्यानाडामा अब एक्सपान्ड हुँदैछ होइन, त्यत्रो रिजन छ। अब अहिले अस्ट्रेलियामा पनि विभिन्न खालको रिजनहरू होइन, भौतिक पूर्वाधारहरू डेभलप हुँदैछ त्यो बिचको एरियामा पनि। यो सिभिल इन्जिनियरिङ अथवा भनौँ न इन्जिनियरिङ शिक्षा कहिले पनि यो हराउँदैन र कहिले पनि मेटिँदैन। दिन प्रतिदिन यसको महत्त्व बढ्दैछ। किन भन्दा विकसित देशका मान्छेहरूले इन्जिनियरिङ शिक्षा कम पढ्छन्, उनीहरूले ट्रेड कोर्सहरू 2 महिना 4 महिना 6 महिना 8 महिनाको कोर्सहरू पढ्ने, जागिर खाने, इन्जोय गर्ने होइन, अथवा केही मान्छे मात्रै 2-4% मात्रै मान्छे रिसर्च इनोभेसनतिर लाग्ने, साइन्टिस्ट बन्ने होइन, ठुल्ठुलो रिसर्चर बन्ने, अब इनोभेटर बन्ने, त्यो खालको अवस्था छ। त्यसले गर्दा नेपालबाट अथवा इन्डियाबाट, बङ्गलादेशबाट, जति पनि हाम्रो एसियन अथवा अफ्रिकन कन्ट्रीबाट इन्जिनियर बन्यो भनेदेखि संसारभर जहाँ पनि खपत हुन्छ छ 100%।
राम्रो भविष्य देख्नुहुन्छ हजुरले। अब हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर
मलाई प्राविधिक साथीले सङ्केत गरिसक्नु भएको छ, मैले सोध्न छुटाएको तर सरले चाहिँ नि भन्नै पर्ने केही त्यस्तो विषयवस्तु छ भने छोटोमा राखिदिनुहोस्।
हजुर। नेपालमा सँगसँगै नेपालले 10 वर्षमा 30,000 मेगावाट बिजुली निकाल्ने प्रण गरेको छ। मलाई लाग्छ प्राइभेट सेक्टर, खास गरी नेपाल सरकारले त सबै बनाउन सक्दैन, यसले 5-7 हजारभन्दा बढी निकाल्न सक्दैन, तर प्राइभेट सेक्टरमा यति धेरै पोटेन्सियल छ। नेपालमा हाइड्रो पावरमा लगानी गर्ने धेरै मान्छे इन्ट्रेस्टेड छन्। त्यसले गर्दा 10 वर्षमा 30,000 मेगावाट बिजुली निस्कियो भनेदेखि हामीलाई civil engineer, computer engineer, architecture, electrical, त्यस्तै गरेर मेकानिकल अथवा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन सबै खालको मान्छेहरू यहीँ नेपालभित्रै खपत हुने अवस्था बन्छ। आजको दिनमा नेपालमा भएका ठुल्ठुला प्रोजेक्टहरूमा कन्सल्ट्यान्टको रूपमा विदेशका विज्ञ मान्छेहरू आएर होइन धेरै तलब 15-20 लाख तलब महिनाको बुझेर जाने अवस्था छ। कमसेकम त्यसलाई अन्त्य गर्नलाई नेपालका मान्छेहरू, नेपालका इन्जिनियरहरू अझ विज्ञ बनाउँ, कन्सल्ट्यान्ट बनाउँ होइन, त्यो अवस्था रह्यो भनेदेखि हाम्रो पैसा हाम्रो देशमै रहन सक्थ्यो। र अबको वर्ष, अबका 10 वर्ष जति नेपालको कन्टेक्समा इन्जिनियरिङको भविष्य चाहिँ राम्रो देख्छु मैले चाहिँ।
समय र संवादका लागि एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सरप्रति आभार व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद, बोलाइदिनु भयो, मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ एक्मी इन्जिनियरिङ कलेजका सहप्राचार्य र एकजना प्राध्यापन क्षेत्रमा लामो समयबाट लाग्नुभएका व्यक्तित्व पारिश्वर आचार्य सरसँग।
एक्सप्लोर नेपाल टेलिभिजनमा यहाँहरूले हरेक शनिबार बेलुकी 8:15 बजे शैक्षिक संवाद कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। शिक्षा संवादको अर्को एपिसोडमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई यहाँहरूले बिदा दिनुहोस्। मनसुनको समय रहेकाले आफ्नो यात्रा तय गर्दा मौसमको विषयमा जानकारी हासिल गरेर गर्नुहोला, आफू सुरक्षित रहनुहोला र सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार।